सिन्धुपाल्चोकको चौतारा साङ्गाचोगडी 10 कार्कीटारका 61 वर्षीय रेशमबहादुर खड्काले तरकारी फलाएर बेच्न थालेको 25 वर्ष भयो। त्यो समय डोकोमा बोकेर बजारमा बिक्री गर्नु पर्थ्यो। किसानी परिवारमा जन्मिएका खड्काले 3 वर्ष खाडीमा पनि पसिना बगाउन भ्याए। विदेशको दुःख देखेका उनी 25 वर्षदेखि नेपालमा फर्किएर तरकारी खेतीमा व्यस्त छन्। उनी अहिले कार्कीटारमा अगुवा कृषकका रूपमा स्थापित भएका छन्।
अहिलेको साललाई चाहिँ अब काउली पनि 90बाट 80सम्म चाहिँ म्याक्सिमम मैले चाहिँ बेचेँ होइन। त्यहाँबाट घट्दै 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 जाँदाखेरि अब अहिले म्याक्सिमम यहीँबाट पनि अब अहिले 25-30मा चाहिँ काउली अब बजार लिएर गइरहेको छ।
कार्कीटार गाउँ चौतारा साङ्गाचोगडी नगरभित्र नै तरकारी उत्पादनका लागि उर्वर मानिन्छ। यहाँका धेरैजसो किसान बिहान सबेरैदेखि साँझ अबेरसम्म तरकारी बारीमा व्यस्त हुन्छन्। यही गाउँका अर्का किसान झम्का महतले 18 रोपनी जमिनमा यति बेला सिमी, गोलभेडा, काउलीबन्दा र प्याज फलाइरहेका छन्। तरकारी खेतीका लागि आइरन टनेलदेखि नयाँ मल्चिङ प्रविधि प्रयोग गरेका महतले यो वर्ष गोलभेडा मात्रै बेचेर 15 लाख कमाए।
जति उत्पादन गर्न सक्छ त्यसलाई चाहिँ बजारसम्म चाहिँ लैजाने सुनिश्चितता गरिदियो भने वैदेशिक रोजगारमा जानुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
पर्याप्त सिँचाइ पुगेको र बिहानदेखि साँझसम्म घाम लाग्ने पारिलो जग्गा भएकाले यो स्थानमा जे खेती गरे पनि राम्रो उत्पादन हुने किसानहरूको अनुभव छ। नमुना कृषि सहकारी संस्था लिमिटेडको कृषि तथ्याङ्क अनुसार कार्कीटारमा करिब 300 रोपनी जमिनमा तरकारी खेती गरिएको छ। गत वर्षबाट चौतारा साङ्गाचोगडी नगरपालिकाले पनि कार्कीटारलाई तरकारी पकेट क्षेत्र घोषणा गरेपछि अहिले साना मझौला 40 जना किसान तरकारी खेतीमा आबद्ध छन्। स्थानीय बजारमा तरकारी आयात गर्ने र स्थानीय किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले नगरपालिकाले कार्कीटारलाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। गत वर्ष तरकारी खेतीका लागि नगरपालिकाले दुईवटा समूह मार्फत 20 लाख अनुदान कृषकलाई प्रदान गरेको थियो।
किसानहरूलाई चाहिँ उत्पादनमा आधारित अनुदान र त्यसको व्यवस्थापनका लागि हामीले जसरी सोचेर योजना निर्माण गर्यौँ, यतिमा सन्तुष्ट हुने स्थिति छैन। हामीले नगरभरि नै सम्भावना भएका ठाउँहरूमा व्यापक रूपमा चाहिँ यसलाई अगाडि बढाउने सोच राखेका हौँ।
गाउँमा जति उत्पादन भए पनि नजिकैको सुकुटे चौतारादेखि काठमाडौँका बजारसम्म पुर्याउन व्यापारी खेतबारीमै किन्न आउँछन्। यहाँका किसानले तरकारी खेती मात्रै होइन, मलका लागि गाई र भैँसी पनि पालेका छन्। दैनिक 50 लिटर दुध यो गाउँबाट बजार पुग्ने गरेको छ। गाउँमै रहरलाग्दो गरी कृषि कर्म गरिरहेका किसानले वर्षको 1 करोड बढी आम्दानी गर्ने गरेका छन्।
आम्दानी अब त्यस्तै धेरै भाउ आएको बेलामा त्यही 1 लाख 1.5 लाख जति भेटिन्छ। अब थोरै लगाएको बेलामा अब त्यही 20-30 हजार भेटिन्छ, त्यस्तै हो।
हरेक सिजनमा बिक्री मूल्य फरक भएकाले यति नै कमाइ हुन्छ भन्ने चाहिँ यकिन नहुने कृषक बताउँछन्। लागत हेरेर नगरपालिकाले मूल्य तोकिदिने हो भने किसान र उपभोक्तासम्म सबैले लाभ लिन सक्ने कार्कीटारका किसानको भनाइ छ। नगरपालिकाको आफ्नै स्रोतबाट खरिद गरेको कृषि एम्बुलेन्सको प्रयोग र कृषि प्राविधिकलाई परिचालन गर्न सके कृषि कर्म अझ सहज हुने किसानहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।